पढाइ, अध्ययन, स्टडीलाई कसरी प्रभावकारी तरिकाले गर्ने, यो संसारभरका एक टपरहरू जो कलेज टपर, युनिभर्सिटी टपर, जसले कलेज युनिभर्सिटी जहिले पनि स्कुल फर्स्ट, हाम्रा डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विक्रम सम्वत 2026 सालका एसएलसी बोर्ड फर्स्ट, जिन्दगीभर फर्स्ट, कहिले पनि सेकेन्ड हुनु परेन। उनी लगायत धेरै त्यस्ता स्कुल कलेज टपरहरू जसले चाहिँ आफ्नो डिस्टिङसन ल्याउन सफल भए, संसारभरकै यो खोज अनुसन्धानबाट जम्मा ती व्यक्तिहरूले कस्तो अध्ययन गर्थे, कसरी आफ्नो पढाइलाई राम्रो बनाए, ती खोज अनुसन्धानबाट 10वटा टिप आदरणीय दर्शक महानुभावहरू पुरै कपी कलम लिएर बस्नुहोला। विद्यार्थी जो विद्यार्थी जो जसले अध्ययन गर्नुहुन्छ, जसलाई पढाइ राम्रो बनाउनुपर्छ, जसलाई मेमोरी राम्रो बनाउनु, मेमोरी स्मरण अथवा अध्ययन राम्रो बनाउने 10वटा टिप्स यहाँहरूलाई म प्रस्तुत गर्दैछु यो सेसनमा। कृपया फेरि पनि भन्न चाहन्छु कि यहाँहरू पुरै कपी कलम लिएर बस्नुहोला। 10वटामा नम्बर 1, जहिले पनि कुन विषय पढ्ने त जुन रुचिकर छ। Interesting is the father of memory power. Interest बिना, रुचि बिना पढिएको विषयहरू, अध्ययन गरिएको विषयहरू सम्झना, मेमोरी राम्रो हुने त कुरै छैन, कुरै छैन। जबरजस्ती गरिएको कुराले राम्रो हुने कुरा भएन। इन्ट्रेस्टिङ भएको विषय रोजौँ। अब कतिपय चाहिँ अनिवार्य विषयहरूलाई चाहिँ के गर्ने त सर भन्नुहोला। कुनै कुनै अब अनिवार्यलाई त्यो इन्ट्रेस्टिङ वेमा पढ्ने, इन्ट्रेस्टिङ बनाउने, यो मैले पढ्नुपर्छ, म यो पुरै पोइन्ट 10वटा मात्र 10 मिनट आग्रह गर्दैछु है यहाँहरूलाई। आजको यो सेसन एकदमै तपाईँहरूको जीवनमा परिवर्तन हुनेवाला छ। इन्ट्रेस्टिङ भएको विषय रोज्ने, नभए अब कसरी इन्ट्रेस्टिङ हुन्छ त भन्ने विषय यहाँ अरू पोइन्टहरूमा नि आउँछ। नम्बर 2, एक नम्बर दुई नम्बरको पोइन्टमा म जान गइरहेको छु कि फोकस यानि कि कन्सन्ट्रेसन यानि कि एकाग्रता यानि कि तपाईँ जे पढिरहनु भएको छ, जे अध्ययन गरिरहनु भएको छ, पढ्ने यहाँ, दिमाग यहाँ, शरीर यहाँ, दिमाग अन्त। नो, यही हो दुर्भाग्य, यही हो मानव जीवनको हामी हरेकको समस्या कि हामी शरीर एक ठाउँमा छ, एउटा काम गरिरहेको छ हातले, तर विचार, सोच, मनस्थिति, फोकस अन्तै भयो भने दुर्भाग्य, त्यो राम्रो हुनेवालै छैन। त्यसैले फोकस सम्पूर्ण लगाव, रुचि भएको विषय नम्बर 1। दोस्रोमा लगाव, कन्सन्ट्रेसन, एकाग्रता। डिस्ट्र्याक्सनहरू हुन्छ नि, अरू चाहिँ अल्मलाउने कुराहरू, त्यो सारा छोडेर तपस्या, तप नै हो। तप बिना अध्ययन राम्रो हुँदै हुँदैन, यो ग्यारेन्टेड कुरा हो। त्यसैले फोकस भन्छ। जुन रुचिकर विषय लियो, दोस्रोमा गएर फोकस, तेस्रोमा गएर अझै महत्त्वपूर्ण कुरा, जति तल गयो त्यति महत्त्वपूर्ण हुन्छ, सबै महत्त्वपूर्ण छ, दसैँवटा पोइन्ट। तेस्रोमा गएर लक्ष्य निर्धारण गरेर, प्लानिङ गरेर, योजना बनाएर, योजना पनि स्मार्ट भन्छ, एकदम फोकस, रुटिन। Why तपाईँ त्यो किन पढ्दै हुनुहुन्छ? रुटिन बनाउनुहोस्, सेड्युल बनाउनुहोस्, प्लान बनाउनुहोस्। एकातिर अर्कोतिर why I am studying this लेख्नुहोस् रिजन, अथवा हेर्नुहोस् रुटिन बनाएर, सेड्युल बनाएर म किन पढ्छु त, म यो किन गर्दैछु त, why, give reason. अनि मात्रै चाहिँ हामी सफल हुन्छौँ। त्यसकारण प्लानिङ, सेड्युल, रुटिन भन्छ जसलाई, तेस्रो नम्बरमा। त्यो बिना पढ्नाले कति पढ्ने त, तपाईँ जाँगर लगाएको बेला पढ्ने, नत्र छोड्ने त कुरा हुँदैन। सेड्युल चाहियो नि, टाइम म्यानेजमेन्ट भन्छ नि, बिना समय व्यवस्थापन असम्भव छ सफल हुनलाई। त्यसैले तेस्रो थर्ड पोइन्ट भनेको, तेस्रो टिप्स भनेको योजनाबद्ध रूपमा प्लानिङ गरेर, लक्ष्य निर्धारण गरेर, कहिले कति कतिसम्म, यो लक्ष्यको गोलको बारेमा अरू च्याप्टरहरूमा, अरू विषयहरूमा पनि हामीले दिइरहेका छौँ बारम्बार। कृपया सबै भिडियोहरू हेर्नुहोला। यो doctor motivational voice by doctor Anantram KC, मैले आग्रह गरिहालेँ। अब बाँकी अरू चौथो नम्बरमा लक्ष्य निर्धारण पनि गर्नुभयो तपाईँले, रुचि लिएको विषय पनि पढ्नुभयो, तपाईँले चाहिँ केन्द्रीकृत कसरी हुन्छ त, फोकस कसरी हुन्छ त भन्दा कडा परिश्रम तप नगरिकन केन्द्रित एकाग्र हुन सक्दैन, 2 नम्बरको पोइन्ट।
चौथोमा कडा परिश्रम, हार्डवर्क, तपाईँको यसको विकल्प छैन। हार्डवर्क, कडा परिश्रम, मेहनत, सम्पूर्ण दिल दिमाग तन मन धन भन्छ नि, सबै नलगाइकन असम्भव स्टडी। चौथो नम्बरको रूपमा कडा हार्डवर्क, अनि मात्रै संसारमा जति पनि सफल मानिसहरू आए, चाहे अध्ययनमा होस्, चाहे धन कमाउने कुरा होस्, जुनसुकै क्षेत्रमा कडा परिश्रमको विकल्प छैन। कुनै पनि सर्टकट वे छैन, कुनै पनि सर्टकट वे छैन संसारमा। कुनै कुनै सर्टकट वेमा पाइन्छ भने त्यो टिक्दैन। कसैले सर्टकट वेमा पाउन सक्छ, नपाउने पनि होइन, टिकायो भने ठिक छ। बाई चान्स काकताली हुनसक्छ संसारमा, लकी भन्छ नि, लक पनि कहिलेसम्म टिक्छ त? टिकाउनु पऱ्यो नि, लक पनि त टिकाउनु पऱ्यो। हेर्नुहोस् त, लटरी भएको संसारभर जति पनि लटरीबाट प्राप्त भएको त्यो टिक्दै टिक्दैन, संसार सबै खर्च भएर जान्छ त्यो आएको धन, त्यत्तिकै आएको कुरा। परिश्रम मेहनत भनेको त्यति हो। चौथो सूत्रको रूपमा मैले कडा परिश्रमको। पाँचौँमा स्मरण कलाको, स्मरण मेमोरी पावर टुल्सहरू, मेमोरी टेक्निक्सहरू प्रयोग गर्नुहोस् भन्छ नि। यहाँ त मैले बताउन सक्दिनँ। हाम्रो यो च्यानलको सबै भिडियोहरू हेर्नुहोस्, बीसौँ भिडियोहरू मेमोरीको बारेमा मैले बताएको छु। कृपया यो हाम्रो प्लेलिस्टमा पनि छ मेमोरी पावरको भिडियोमा, त्यहाँ गएर हेर्नुहोस्, टेक्निक सिक्नुहोस्। हामीले फेरि फेरि यस्ता भिडियोहरू ल्याउनेछौँ। मेमोरी पावर टुल्स तपाईँहरूलाई थाहा छ भने पाँचौँ टिप्सको रूपमा अध्ययनलाई राम्रो बनाउन मेमोरीको विभिन्न आफैले पनि क्रिएट गर्नुहोस्। मेमोरीको सर्ट फर्म बनाएर हुन्छ कि, लिङ्किङ गरेर हुन्छ कि, फनी लिङ्किङ गरेर हुन्छ कि, राइमिङ भनौँ न, वान छन्, अब विभिन्न टेक्निकहरू छन् संसारमा, बजारमा, बुकमा। तपाईँले हाम्रै मैले भनिहालेँ र आफैले पनि डेभलप गर्नुहोस्। पाँचौँ टिप्सको रूपमा मेमोरी स्मरणको जुन अभ्यास गरिरहनुपर्छ, स्मरण कलाको लागिरहनुपर्छ, नत्र कसरी अध्ययन हुन्छ त? पढे पढे पाठ सोह्र दुनियाँ आठ त हुँदैन, हुन्छ यदि विधि यो मेमोरी पावरको टेक्निकहरू लगाउनुपर्छ। त्यसको लागि मैले बताइसकिहालेँ। छैटौँ, यति गरिसकेपछि नयाँ नयाँ कुरा सिकिरहनुपर्छ। खालि एकोहोरो एउटै कुरा मात्रै, कोर्स मात्रै पढ्ने होइन, कोर्ससँग सम्बन्धित रिलेटेड रेफरेन्सहरू, नयाँ नयाँ कुराहरू, कन्टिन्युस लर्निङ, निरन्तर सिकाइले हाम्रो दिमागको डेन्ड्राइट्सहरू बढ्छ। डेन्ड्राइट्स बढ्नु भनेको मेमोरी पावर बढ्नु हो, हाम्रो क्षमता बढ्नु हो। जब च्यालेन्ज लिँदैन, नयाँ कुरा सिकिँदैन, डेन्ड्राइट झर्छ। डेन्ड्राइट झरेपछि स्मरण अथवा आफ्नो क्षमता घट्दै जान्छ। यो वैज्ञानिक तथ्यगत कुराहरू हुन्, जसका लागि कन्टिन्युस लर्निङ र न्यू लर्निङ, नयाँ नयाँ कुराहरू सिक्दै रहनु, त्योसँग रिलेटेड कुराहरू, अध्ययनसँग त्योसँग मिल्दोजुल्दो कुराहरू। छैटौँ सूत्रको रूपमा मैले यहाँहरूलाई नयाँ नयाँ कुरा सिक्दै गर्नुहोस्, लर्निङ, कन्टिन्युस लर्निङ, जहाँ चुनौतीपूर्ण, जसले चाहिँ अरू तपाईँलाई थप अध्ययन गर्न मद्दत दिन्छ। सातौँ, यहाँ अझै महत्त्वपूर्ण छ कि सातौँ सूत्रको रूपमा तपाईँले ब्रेक दिनुहोस्। एकदम पढेर मोनोटोनस भइरहेछ भने ब्रेक दिइहाल्नुहोस्, फ्रेस हुनुहोस्, फ्रेस हुनुहोस् र म्युजिक सुन्नुहोस् र सम्बन्ध यदि तपाईँको दिमाग यदि लगाउनु छ भने त्योसँग रमाइला, त्योसँग रिलेटेड कुराहरूमा चाहिँ ब्रेक चाहिँ दिनुहोस्, फेरि ब्रेक गरिहाल्नुहोस्। तपाईँ पढ्दै जानुहोस्, अध्ययन गर्दै जानुहोस्, मान्छेलाई त थकान हुन्छ नि। यहाँ भनिन्छ ब्रेक चाहिँ 1 घन्टा नबित्नु, 45-50 मिनटभन्दा बढी नपढ्नु भनिन्छ। त्यसैले त पिरियडहरू चाहिँ 45 मिनटको, 50-45 मिनटको छ। 1 घन्टा पुरा नपढ्नुहोस्, 1 घन्टामा 10 मिनट जस्तोमा ब्रेक दिनुहोस्, अनि मात्रै ब्रेक, म्युजिक, फ्रेस हुनुहोस्। यदि तपाईँ जान्नु अथवा चाहिँ छ भने कथाहरू मनोरञ्जनात्मक भनेर एडुटेनमेन्ट, शिक्षा पनि दिने, मनोरञ्जनात्मक, फेरि हरेक नचाहिँदो काममा त जाने भन्ने सुझाव दिइँदैन, त्यसमा लाग्नुहोस्। सातौँ टिप्सको रूपमा। आठौँ टिप्सको रूपमा आदरणीय दर्शक महानुभावहरू, एकदमै महत्त्वपूर्ण विषय हो पुनर्स्मरण। हामीले त्यो यही त गऱ्यौँ नि, किन हामी बिर्सिन्छौँ नसम्झेर, किन सम्झिँदैनौँ बिर्सेर, सजिलो छ। किन त भन्दा हामी वास्ता गर्दैनौँ, बिर्सिन्छौँ, फर्गेटिङ।
पुनर्स्मरणको अभ्यास जारी राख्नुपर्छ, रिभिजन, जसको अर्थ हो नि इङ्ग्लिसमा प्रष्टै भन्नुपर्दा revision is the father of memory power। Revision बिना मेमोरी पावर असम्भव अथवा पढाइ असम्भव। पढाइ राम्रो हुनुको त कल्पनै गरौँ, गर्न सकिँदैन। पढे पढे पाठ 16 दुनी 8 के हुन्छ त, पढ्दै गयो एक कानले सुना अर्को कानले बनेकै त्यस्तो हुन्छ। कुनै कुनै इमोसनल भावनात्मक कुरा एकदमै गढेर गरेको ठिक छ, सम्झिन्छ, यदि त्यसो भएन भने बिर्सिन्छ। अब त्यस्तो बनाउनु पर्यो, त्यसको बनाउनको लागि त हरेक कुरा त भावनात्मक, हरेक कुरा त इमोसनल हुँदैन। त्यसको लागि रिभिजन अर्को सहायताको रूपमा, टुल्सको रूपमा प्रयोग गर्नुहोस्, जसलाई पुनर्स्मरण, स्मरण गर्नका लागि पुनः रिभिजन हेर्नुहोस्। अध्ययन पढ्ने सरस्वती भन्दा रिभिजनलाई टाइम छुट्याउनु पर्छ। यसको बारेमा मैले विभिन्न भिडियोहरू बनाएको छु, कृपया हेर्नुहोस्। रिभिजन किन महत्त्वपूर्ण छ र कहिले कहिले रिभिजन गर्नुपर्छ, यसको बारेमा हर्मन इबिङ्गस लगायत विभिन्न एक्सपर्टिजहरू, साइकोलोजिस्टहरूले, मनोविदहरूले चाहिँ भनेका छन् कि रिभिजन मोस्ट इम्पोर्टेन्ट छ, त कहिले कहिले गर्नुपर्छ त भन्ने भिडियो हेर्नुहोस् कृपया। र अर्को यो आठौँ हो। नौौँ भनेको वातावरण, भोजन, योग, ध्यान, प्राणायाम, यो महत्त्वपूर्ण छ। फेरि food, you are what you eat, you are what you think। हेर्नुहोस् त, मनोविज्ञानले के भन्छ, you are what you think, what is your thought। के हो त? राम्रो विचार गर्नु पर्यो, जसको लागि वातावरण सङ्गत र सही हुनु पर्यो। फिजिकल वातावरण पनि पढ्ने विद्यार्थी जथाभावी जाने, ऊ गर्ने, सोसियल मिडियामा घुलमिल गरेर बर्बाद हुन्छ, डिस्ट्र्याक्सन हुन्छ। अघि नै 2 नम्बरको पोइन्टमा हामी एकाग्रता हुन सकेनौँ भने पढाइ राम्रो हुने कुरा भएन, अध्ययन राम्रो हुने कुरा भएन। नौ सूत्रको रूपमा त्यसका लागि कन्सन्ट्रेटिभ हुनलाई के भने ध्यान गर्नु पर्यो। ध्यान लाग्नलाई के भने सही भोजन गर्नु पर्यो। भोजन जथाभावी खाएर त हामी एकाग्र हुन सक्दैनौँ, माइन्ड पावर बढाउन सक्दैनौँ। त्यसको लागि भोजन सही खानु पर्यो। अनि त्यसको लागि सही वातावरण सङ्गत ठिक हुनु पर्यो नि त। फेरि गलत मान्छेको गलत सङ्गत भएर यो 9 पोइन्टको रूपमा सही सङ्गत, सही भोजन, अनि त्यसपछि जसका लागि ध्यान प्राणायामले प्रशस्त श्वास प्रश्वासले ब्रेनमा चाहिँ प्रशस्त अक्सिजन पुग्छ, तरोताजा हुन्छ ब्रेन। ब्रेन नै त हो नि मेमोरी, पढ्ने भन्ने कुरा त ब्रेनले त गर्छ नि, ब्रेनलाई त फ्रेस बनाउनु पर्यो। हामी कम्प्युटरलाई रिफ्रेस गर्छौँ, मोबाइललाई रिस्टार्ट गर्छौँ, ह्याङ भयो भने कैयौँ इन्जिनहरू चाहिँ सफा गर्छौँ, सर्भिस गर्छौँ, हाम्रो दिमागलाई चाहिँ गर्दैन। जसको लागि ध्यान गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो। यो 9 पोइन्टको रूपमा यहाँहरूलाई भने मैले। दशौँ तथा अन्तिम सबै यो चाहिँ सङ्गतैसँग रिलेटेड, नौसँग एकअर्कासँग सबै रिलेटेड छ र फरक फरक पनि हो। फेरि के भनिन्छ त भने राम्रो तपाईँ महान असल ठिक मानिस बन्नको लागि त ठिक मानिसको सङ्गत, ठिक मानिसबाट त सिक्नु पऱ्यो नि त। चुज the best teacher भन्छ, चुज the best teacher. तपाईँ सही र एकदमै विज्ञ एक्सपर्टलाई रोज्नुपर्छ। कतिपय त बाध्यता होला, स्कुल कलेजमा जाँदा सानोमा जोसँग पनि सिक्नुपर्ने होला, त्यो छुट्टै कुरा हो, त्यसमा नअल्झिनु। सकभर तपाईँ जब कन्सियस हुनुभयो, जब तपाईँले जान्नुभयो भने तपाईँले नो भन्न पनि सक्नुहुन्छ। गलत शिक्षक, गलत टिचरले गलत पढाइरहेछ अथवा ऊ रङ छ भने पनि तपाईँले जानिसकेपछि अथवा तपाईँले बाहिरबाट वातावरण बुझिसकेपछि नो भन्न पनि सक्नुपर्छ। त नराम्रो कुराको लागि होइन, यो राम्रो कुराको लागि विद्रोहको यानि कि नेगेटिभ अर्थ त होइन, तपाईँले चाहिँ नो भन्न पनि सक्नुपर्छ। त जहिले पनि असल मानिससँगै सिक्नुहोस्, एक्सपर्टसँगै सिक्नुहोस्, विज्ञसँगै सिक्नुहोस्, सही मानिस, चुज अ बेस्ट टिचर नै भन्छ। यो 10वटा पोइन्ट आदरणीय दर्शक महानुभावहरू, मैले सरस्वती यहाँहरूलाई अध्ययन राम्रो होस् भन्नका लागि राम्रो टपरहरूकै यो विचार हो। आदरणीय दर्शक महानुभावहरू, राम्रो लागेमा कृपया राम्रो कुरा फैलाउनुपर्छ, नराम्रो कुराले ओगट्छ भन्दै आएर हेरिदिनु भयो, माया गरिदिनु भयो। हाम्रो Motivational Voice by Doctor Anantram KC YouTube channel subscribe कसैले गर्नुभएको छैन भने गर्नुहोला। आजको सेसनबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्ते।